नमस्कार अनि हार्दिक स्वागत गर्दछु। म तपाईँहरूकै सहयात्री साथी रत्न समर्पण तपाईँहरूकै माझमा हाँसिलो अनि रसिलो चिटिकै परेर उपस्थित भइसकेको छु। र आज म तपाईँहरूलाई आफूले नै लेखेका गजल, मुक्तक अनि अरूले लेखेका पनि राम्रा राम्रा मिठा मिठा गजलहरू सुनाएर तपाईँहरूलाई एकदमै रमाइलो दिनेछु भन्दै म आफ्नो गजलतर्फ लागिरहेको छु। Thank you. बाँकी सुनेर साथ दिइदिनु होला। ओके। तिम्रो नजिक बसाई सार्न पाए हुन्थ्यो, तिम्रो नजिक बसाई सार्न पाए हुन्थ्यो, अन्तिम पल्टसँगै मर्न पाए हुन्थ्यो, अन्तिम पल्टसँगै मर्न पाए हुन्थ्यो। यसरी सित्तैमा सम्बन्ध टुटेर जाने भए, यसरी सित्तैमा सम्बन्ध टुटेर जाने भए, जताततै मायाको बिउ छर्न पाए हुन्थ्यो, जताततै मायाको बिउ छर्न पाए हुन्थ्यो। ए ईश्वर तिमीले यस्तो बनाएको भए, ए ईश्वर तिमीले यस्तो बनाएको भए, मरेपछि पनि सास फेर्न पाए हुन्थ्यो, मरेपछि पनि सास फेर्न पाए हुन्थ्यो। फुलझैँ मृत्युको जरा पात भए, फुलझैँ मृत्युको जरा पात भए, पात मात्र बनेर झर्न पाए हुन्थ्यो, पात मात्र बनेर झर्न पाए हुन्थ्यो। आफ्नो आफ्नो रहर खुसी हुने भए, आफ्नो आफ्नो रहर खुसी हुने भए, मायाको खेती सधैँ गर्न पाए हुन्थ्यो, मायाको खेती सधैँ गर्न पाए हुन्थ्यो। दोस्रो चरणको दोस्रो गजल। मनको कुरा मनभित्रै लुकाएर गयौ, मनको कुरा मनभित्रै लुकाएर गयौ, अन्तिममा आफ्नो मन दुखाएर गयौ, अन्तिममा आफ्नो मन दुखाएर गयौ। गल्ती केही नहुँदा नि मेरो दोष देखाएर, गल्ती केही नहुँदा नि मेरो दोष देखाएर, मेरो सामु आफ्नो शिर झुकाएर गयौ, मेरो सामु आफ्नो शिर झुकाएर गयौ। धनको गरिब भए पनि मनको धनी थिएँ म, धनको गरिब भए पनि मनको धनी थिएँ म, धन खोज्दा पाउने माया चुकाएर गयौ, धन खोज्दा पाउने माया चुकाएर गयौ। दुःख लुकाएर हाँसेछौ थाहा छ मलाई, दुःख लुकाएर हाँसेछौ थाहा छ मलाई, मलाई देख्दा रोएको आँसु सुकाएर गयौ, मलाई देख्दा रोएको आँसु सुकाएर गयौ, मलाई देख्दा रोएको आँसु सुकाएर गयौ। तेस्रो चरणको तेस्रो गजल। आज बिहानैको समाचार हुनेछ, आज बिहानैको समाचार हुनेछ, मेरो लास तिमीलाई उपहार हुनेछ, मेरो लास तिमीलाई उपहार हुनेछ। पक्कै आधाहरूले सताउन खोज्लान्, पक्कै पनि आधाहरूले सताउन खोज्लान्, आँसुको बर्सात लगातार हुनेछ, आँसुको बर्सात लगातार हुनेछ। म हुने छैन तिम्रो साथमा तर पनि, म हुने छैन साथमा तर पनि, तिम्रो अधुरा सपना साकार हुनेछ, तिम्रा अधुरा सपनाहरू सबै साकार हुनेछ। कोही अँगाल्नै पर्ने समय आइदेला तिमीलाई, कोही अँगाल्नै पर्ने समय आइदेला तिमीलाई, नभन्नु प्रिय तिम्रो के विचार हुनेछ, प्लिज नभन्नु प्रिय तिम्रो के विचार हुनेछ। चौथो चरणको चौथो गजल। आए पनि काल मर्न पाए हुन्थ्यो, आए पनि काल मर्न पाए हुन्थ्यो, स्वर्गमै बसाई सार्न पाए हुन्थ्यो, स्वर्गमा नै बसाई सार्न पाए हुन्थ्यो। कति दुःख दिन्छौ मलाई हे दैव, कति दुःख दिन्छौ मलाई हे दैव, यमराजसँग एकछिन भेट्न पाए हुन्थ्यो, यमराजसँग एकछिन भेट्न पाए हुन्थ्यो। यो स्वार्थी दुनियाँमा बाँचेर केही काम छैन, यो स्वार्थी दुनियाँमा बाँचेर केही काम छैन, चितामा जली खरानी बन्न पाए हुन्थ्यो, चितामा जली खरानी बन्न पाए हुन्थ्यो। यो सृष्टिले नियम पनि कस्तो बनाइदियो यार, यो सृष्टिले नियम पनि कस्तो बनाइदियो, यमराजको छोरीसँग बिहे गर्न पाए हुन्थ्यो, यमराजको छोरीसँग बिहे गर्न पाए हुन्थ्यो। यो दुनियाँलाई मैले पनि हेर्थेँ स्वर्गैबाट, यो दुनियाँलाई हेर्थेँ मैले पनि स्वर्गैबाट, स्वर्गमा नै बसी घरजाम गर्न पाए हुन्थ्यो, स्वर्गमा नै बसी घरजाम गर्न पाए हुन्थ्यो, स्वर्गमा नै बसी घरजाम गर्न पाए हुन्थ्यो। पाँचौँ चरणको पाँचौँ गजल। नेपालमा शान्ति सुरक्षा कहिले हुने हो सरकार, नेपालमा शान्ति सुरक्षा कहिले हुने हो सरकार, दोषीलाई कडा सजाय कहिले हुने हो सरकार, दोषीलाई कडा सजाय कहिले हुने हो सरकार। दिन प्रतिदिन बलात्कार हत्या हिंसा बढ्दैछ यहाँ, दिन प्रतिदिन बलात्कार हत्या हिंसा बढ्दैछ यहाँ, बलात्कारीलाई मृत्युदण्ड कहिले हुने हो सरकार, बलात्कारीलाई मृत्युदण्ड कहिले हुने हो सरकार। सम्झिँदा नि आँसु झर्छ निर्मलालाई बलात्कार गर्यो, सम्झिँदा नि आँसु झर्छ निर्मलालाई बलात्कार गरे, त्यो अपराधीको खोजी तलास कहिले हुने हो सरकार? त्यो अपराधीको खोजी तलास कहिले हुने हो सरकार? जोस जागर भएका युवाहरू खाडीमा जलिरहेका छन्। जोस जागर भएका युवाहरू खाडीमा जलिरहेका छन्। यो नेपालमै रोजगारी कहिले हुने हो सरकार? यो नेपालमै रोजगार कहिले हुने हो सरकार? जलस्रोतको दोस्रो धनी देश हाम्रो नेपाल हो भन्छन्। जलस्रोतको दोस्रो धनी देश हो हाम्रो नेपाल भन्छन्। घर घरमा पानी अनि धारा बत्ती कहिले आउने हो सरकार? घर घरमा पानी अनि धारा बत्ती कहिले आउने हो सरकार? घर घरमा पानी अनि बत्ती धारा कहिले आउने हो सरकार? ओके, छैटौँ चरणको छैटौँ गजल। गाउँमा सानो सानो घर छ मेरो, उकाली ओह्राली गर्न सक्छौ भने आऊ। गाउँमा सानो सानो घर छ मेरो, उकाली ओह्राली गर्न सक्छौ भने आऊ। तिमीले सोचे जस्तो ठुलो महल त छैन मेरो। तिमीले सोचे जस्तो ठुलो महल त छैन मेरो, टालटुल गरी बस्न सक्छौ भने आऊ। टालटुल गरी बस्न सक्छौ भने आऊ। कुटो कोदालो डोको नाम्लो गर्नै पर्ने हुन्छ सानो। कुटो कोदाली डोको नाम्लो गर्नै पर्ने हुन्छ सानो। गाई भैँसी अनि खेतीबाली गरी बस्न सक्छौ भने आऊ। गाई भैँसी पाल्न अनि खेतीबाली गरी बस्न सक्छौ भने आऊ। सहरमै जन्मेकी तिमी सहरमै हुर्केकी, तिमीलाई सहरको मात्रै थाहा छ। सहरमै जन्मेकी तिमी सहरमै हुर्केकी, तिमीलाई सहरको मात्रै थाहा छ। गाउँको बोली भाषा अनि रीतिरिवाज बुझी बस्न सक्छौ भने आऊ। गाउँको बोली भाषा अनि रीतिरिवाज बुझी बस्न सक्छौ भने आऊ। खोली सिस्नु कोदाको रोटी छाक टार्न खानै पर्नुपर्छ। खोली सिस्नु कोदाको रोटी छाक टार्नै पर्ने हुन्छ सानो खाएर क्या। यसैमा सन्तुष्टि भई सधैँभरि बस्न सक्छौ भने आऊ। यसैमा सन्तुष्टि भई सधैँभरि बस्न सक्छौ भने आऊ। यसैमा सन्तुष्टि भई सधैँभरि बस्न सक्छौ भने आऊ। Thank you so much. मैले केही गजलहरू वाचन गरेर जाँदैछु र तपाईँहरूलाई के कस्तो लाग्छ प्लिज सुनेर साथ दिइदिनु होला। र अन्तिममा मेरो रत्न अनुरागी युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर अघि बढाइदिनु होला भन्दै म तपाईँहरूको माझमा अहिलेलाई छुटिँदै र अर्को बसाइमा अरू नयाँ गजलहरू लेखेर अनि नयाँ नयाँ कुनै प्रतिभाहरू लिएर आउनेछु भन्दै म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।